काठमाडौँ नेपालको राजधानी सहर। राजधानी काठमाडौँलाई देशको मुटु र मस्तिष्क भनिन्छ। त्यसो हुँदो हो त देशको जुन भागमा चोट लागे पनि काठमाडौँलाई दुख्नु पर्थ्यो। तर यसपटक काठमाडौँलाई दुखेन दार्चुला। प्रशासकहरूको शासन भएकाले सरकारी संयन्त्रले जनतालाई हेपेको त होइन, लाए अराएको गर्ने आफू अग्रसर नहुने अनुहार भनिएको कर्मचारी तन्त्रमा संवेदनशीलता नदेख्नु स्वाभाविकै पनि होला। तर राजधानीका बासिन्दालाई समेत दार्चुला दुखे जस्तो देखिएन यो पटक। यसअघि देशका विभिन्न भूभागमा बाढी आउँदा राहत सङ्कलन गर्न तम्सिने काठमाडौँले यसपटक आफ्नो जागरुकता देखाउन सकेन। हुन त खानेपानीको समेत कालोबजारीमा किनेर खान बाध्य काठमाडौँवासीले चिन्ता पनि के के को पो मात्रै गरून्। दार्चुलाको बाढीले भारतसँगको विवाद पनि नयाँ ढङ्गले निम्त्याएको छ। नेताहरूले भारतको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका अकस्मात खोलिएकाले महाकालीले त्यसभन्दा तल ठूलो विध्वंस मचाएको दावी नगरेका होइनन्। तर लैनचौरमा रहेको भारतीय दूतावासले विज्ञप्ति जारी गर्दै धौलीगङ्गालाई दोष नदिन आग्रह गरेपछि नेपाली नेताहरू सेलाए। तत्पश्चात नेपालका कोही नेता पनि भारतका विरुद्ध बोल्न रुचाएनन्। काठमाडौँ स्थित भारतीय दूतावासले खण्डन गर्ने बित्तिकै नेपालको परराष्ट्र मन्त्रालय पनि भारतलाई सफाई दिन हतारियो। तर विवाद सामसुम भने भएन, बरु जनस्तरमा पुग्यो यो विवाद। दार्चुलाबाट आएका विभिन्न समाचारहरूमा पनि धौलीगङ्गा बाँधकै कारण बाढीले ठूलो विध्वंस मचाएको दावी पुष्टि हुँदै गयो। बाढी पीडित क्षेत्रको निरीक्षणमा गएका सरकारका मुख्य सचिवले नै स्थानीय जनसमुदाय बाढीलाई प्रकृति प्रकोप मात्र मान्न तयार नभएको खुलासा गरे। तर उनको यो भनाइ दार्चुलामै सिलायो। थप पहलका लागि सरकारी तवरबाट केही गरिएन। केवल चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी दार्चुला भ्रमणमा निस्किए र फर्किए। दार्चुलाको यो वास्तविकताले पनि त्यसको पुष्टि गर्छ कि भारतीय पक्षले अन्तर्राष्ट्रिय सीमाको मान्यता विपरीत तटबन्ध र बाँध बनाउँदा नेपाल बगाएको हो। विध्वंस त महाकाली पारी भारतमा पनि नभएको होइन, तर उता प्रकृतिलाई बढी जिम्मेवार ठानेर चित्त बुझाउने बाटो छ। हुन त उत्तराखण्ड सरकारले मौसमविदहरूको सुझावलाई गम्भीरतापूर्वक लिएका कारण त्यति धेरै क्षति नभएको बताइन्छ। जुन 13 देखि 15 सम्म धेरै पानी पर्ने हुनाले तीर्थयात्रुलाई जान नदिन र रैथानेलाई सुरक्षित ठाउँमा सार्न मौसम विभागले सुझाव दिएको थियो। भारतमा पहिले बाँधमा पानी टम्म भर्न ढोका थुनियो, त्यसपछि बाढीमा बगेर आएको ढुङ्गा माटो तालमा थेग्रिन थालेपछि बाँधै भत्कने डरले हतारमा ह्वात्तै ढोका खोलिएको र नेपाली पक्षलाई कुनै जानकारी नै नदिएको स्थानीयको आरोप छ।
आफ्नो जनतालाई बचाउनुको लागि बिहानै समाचार दिने र नेपाललाई खबरै नदिइकन हाम्रो जस्तो उसले पास गर्यो त्यस्तो हाम्रो जनको क्षति त भएन, धनजन र त्यो क्षति त जनको क्षति भएन। अब अमूल्य सम्पत्ति घर भित्रको सामान चाहिने राति बग्यावाला कसैले पनि पाउन सकेन सर। त्यसमा चाहिँ नि भारतको गल्ती नै छ।
भारतसित हाम्रो निकै सम्बन्ध छ। हामी भारतको सिमानामा बसिरहेका छौँ। उसित चाहिँ रात दिनको रोजीरोटीको चाहिँ सवाल छ। हाम्रा चेली उतातिर, उहाँका चेली यतातिर आउने र उसित हाम्रो चाहिँ सम्बन्ध राम्रो होस् भन्ने हाम्रो चाहना छ। तैपनि हामीले नेपालमा अलि काम गर्दाखेरि अलि उसले राताघाटा भन्ने ठाउँमा चाहिँ एउटा सडक गुडिरहेको छ। त्यहाँ सडक गुडिरहेको बेलामा हामीले जिलेटिन पड्काउने सम्बन्धी त्यो कुरा पनि उठ्यो। भारत पक्षले समयभित्र चाहिँ पड्काउनु पर्यो, न त हामीलाई क्षति हुन्छ भन्ने उसले भन्दा अलिकता चाहिँ अलि कडा रूपमा जानेर हामीले अलि लुज हुने पर्ने अवस्था पनि देखिएका कारणले गर्दा यो समस्या चाहिँ भोग्नु पर्ने अवस्था छ।
अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने भारतीय पक्षमा जस्तो तटबन्धका विभिन्न प्रकारका संरचना नेपाल सरकारले बनाउन सकेको थिएन अनि उता छेकिएको बाढीको बेग नेपालतिर पस्ने नै भयो। आफ्नोतिर जोगाउनु त राम्रै कुरा होला, तर छिमेकीलाई नोक्सान हुने गरी काम नगर्नु पर्थ्यो भारतले।
त्यसैमा चित्त दुखाइ छ दार्चुलावासीको।
त्यति 8 वटा घरको सर सबै सम्पत्ति उठाउनु पाएन। मेरो घर टाढा भयो, धेरै टाढा भयो नि त, नदीदेखि धेरै टाढा हो। एक घर त्यो घर सत्कारदेखि उता एक घिला घर भयो, सत्कारदेखि यता मेरो घर बस्छ, अलिकति ठाउँ छैन, के छैन, सामान उठाएर मैले अर्को सामान मैले घरमा बोकेको सर।
सरकारले दिएको
सरकारले के गरेको छ अहिलेसम्म हेरेको छैन, मलाई हेरेको छैन, केही छैन गरे। 25 चाल दियो, 25 चाल दियो, 25 चालले अहिलेसम्म के खाने के गर्ने, कुली गर्ने मान्छे, लेबर काम गर्ने म, मेरो मिसेस काम गरेर प्रमाण पेस गर्न सक्दैन।
भारतले एकतर्फी रूपमा बनाएका संरचनाले नेपाललाई पारेको क्षतिको विषय उठाउन स्थानीयले सरकारसँग माग गरेका छन्। अझ भारतीय संरचनाका कारण भएको क्षति भारतले नै बेहोर्नु पर्ने स्थानीयको माग छ। तटबन्ध बनाउन पनि भारतसँग सहयोग माग्नुपर्ने हाम्रो अवस्थाका कारण पनि भारतले हेपेको आरोप छ दार्चुलावासीको।
हामीले नेपाल सरकारबाट पाउने सुविधाहरू सबै हामीसँग छैन। यो दार्चुलावासीलाई हामी भन्छौँ, नेपाल सरकारबाट पाउने सुविधाहरू हामीले एउटा सामान्य चामल खान्छौँ भने 100 रुपियाँ केजी दार्चुलामा खान्छौँ, तर यही चामल 1 केजी चामल हामीले इन्डियाबाट ल्याउँछौँ भने 20 रुपियाँ भारूमा 1 केजी चामल ल्याउँछौँ भने हामीले नबोल्नुपर्ने स्थिति, उसैको नुन खान्छौँ, नबोल्नुपर्ने स्थिति पनि यहाँ छ। दुइटै बाध्यताहरू हामीसँग छन्। त्यो हुँदाखेरि अन्तर्राष्ट्रिय सिमानाको सवालमा राष्ट्रिय नीति अन्तर्गत यो तटबन्ध पनि एक हो, यही सवालमा सोच्नुपर्छ भन्ने लागिरहेछ।
सरकारले आफूहरूलाई आवश्यक सहयोग नगरेको गुनासो पनि बाढी पीडितले गरेका छन्। हुन पनि आपतकालीन अवस्थामा यति पैसा दिने भनेर प्रचार गर्नु, तर 2 महिना हुनै लाग्दा समेत पुनर्स्थापनाको प्रभावकारी प्याकेज दिन नसक्नुले पनि यसलाई पुष्टि गर्दैछ। वारीपारी एउटै नदीले बगाएको हो, तर भारतले घर गुमाएका प्रति परिवार 2 लाख भारु तत्कालीन राहत वितरण गरेको छ भने खाद्यान्न र लत्ता कपडा पनि दिइसकेको छ। आफ्ना नागरिकलाई अस्थायी क्याम्प बनाएर राखेको भारतले उनीहरूलाई स्थायी बासका लागि प्रति परिवार 2 तले घर बनाइदिने योजना कार्यान्वयन समेत थालिसकेको छ। तर नेपालीले भने सरकारले दिने भनेको 35,000 तत्कालीन राहत पाउन पनि सकस परिरहेको छ। वास्तवमा बजेट विनियोजनको नेपाली शैली नै समय सुहाउँदो छैन, तर पनि दार्चुलाका लागि सरकारले दीर्घकालीन प्याकेज ल्याउने भनेको छ, त्यो कागजमै सीमित नहोस्। दार्चुलावासीको माग यति रहेको छ।